सो आज हामी के गर्छौँ त सिक्वेन्स एन्ड सिरिजको one of the sequence and सिरिजको detail explanation गर्छौँ, जसमा हामीले फर्मुला हेर्छौँ है। फर्मुला बेसिक कन्सेप्ट कसरी आयो र कसरी हामीले फर्मुला नघोकी पनि सम्झिन सक्छौँ र what are the tricks that can be included. So without any problem, without any confusion हामीले स्टेप बाई स्टेप जति पनि एसईई मोडल क्वेसन्सहरू सोधेको छ त्यो सबैले एक्सप्लेनेसन गर्दै जान्छ है। सो फर्स्टमा बुझौँ के हो त सिक्वेन्स र सिरिज। पहिला बेसिक टपिकबाटै बुझौँ त सिक्वेन्स भनेको के हो है। सो सिक्वेन्स भनेको यस्तो नम्बर अफ टर्म्स, यस्तो numbers which are in a definite pattern है। कुनै पनि नम्बरहरू एउटा डिफिनेट प्याटर्नको फर्ममा लेखेको छ भने that is called as sequence. Sequence भनेर हामीले यो बुझ्न सक्छौँ है। कुनै पनि नम्बर हो, the list of number which are written in the form of the specific pattern, एउटा प्याटर्नमा लेख्नु पर्यो है। जस्तै 1 5 लेखेँ रे, 1 लेखेँ, यहाँ 5 लेखेँ, यहाँ 10 लेखेँ हो, त्यसपछि 11 लेखेँ। यसो हेर्दाखेरि यो नम्बरको प्याटर्न त यसो हेर्दाखेरि यो यस दुईटामा डिफरेन्स छ 4, यो दुईटामा डिफरेन्स कतिको भयो 5, यो दुईटाको डिफरेन्स भयो 1। अब यसको कमन रेसियो निकाल्दाखेरि रेसियो हेर्दाखेरि 5/1 गर्दाखेरि 5, 10/2 गर्दाखेरि 2, 11/2 गयो भने 11/10। सो कुनै पनि प्याटर्न छ, न त यसको डिफरेन्स नै सेम छ न त रेसियो नै सेम छ भने हामीले यस्तोलाई सिक्वेन्स भन्न सक्दैनौँ है। सो जस्तै example 1 2 3 4 dot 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 dot, यो एउटा प्याटर्नमा बढिरहेको छैन, बढिरहेको छ। So you can see here the difference is 1, 3बाट 2 घट्यो भने यसको पनि फरक, दुईटा नम्बरको फरक कति छ त 1। जस्तै 2 भयो, 4 भयो, 6 भयो, 8 भयो, यो दुईटाको फरक 2, यो दुईटाको फरक 2, यो दुईटाको फरक 2। सो न फरक सेम छ कि नै? अर्को है, जस्तै 2 भयो, 4 भयो, 8 भयो, 16 भयो, यसो फरक सेम नभए पनि यो बाई यो गर्दा त रेसियो यसको 4/2 गर्दाखेरि 2 आयो, 8/2 गर्दाखेरि डिभाइड आयो 2 आयो, यसको 16/2 गर्दाखेरि पनि 2 आयो। सो पक्कै यहाँ 32 वाला यसरी बढ्दै गयो भने एउटा स्पेसिफिक प्याटर्नमा बढ्दै गइरहेको छ नम्बर भने त्यसलाई हामीले मात्रै भन्न सक्छौँ के त सिक्वेन्स। त्यसो भए सिरिज भनेको के हो त सर? सिरिज भनेको हामीले जे जति पनि नम्बर लेख्यौँ, यो नम्बरहरू लेख्यौँ, यो नम्बरमा जब हामीले plus minus plus minus plus होस् अथवा माइनस होस्, प्लस माइनस साइन एडिसन गरिदिन्छौँ भने that is called series. When the sequence is connected by the plus or minus sign, that becomes the which is called as series. Series हामीले त्यसैले भन्न सक्छौँ है। सो सिक्वेन्स एन्ड सिरिजमा हामीले फर्स्ट क्लास 10 को के पढ्छौँ त? आज पढ्छौँ फर्स्टमा एरिथमेटिक सिक्वेन्स भनेको के हो, एरिथमेटिक सिक्वेन्स एन्ड सिरिज है। एरिथमेटिक सिक्वेन्स भनेको के हो त? यसलाई सर्ट फर्ममा हामीले के लेख्न सक्छौँ, एएस अथवा एरिथमेटिक प्रोग्रेसन एपी है। जसमा सो यस्तो sequence and series having the same common difference of same common difference है, तिनीहरूमा यदि डिफरेन्स कमन छ, सेम छ भने दुई of common difference same of two continue term, दुईटा लगातार आएको टर्मलाई यदि दुईटा लगातार आएको टर्म्सको कमन डिफरेन्स यदि सेम छ भने अथवा in which the terms the number of sequence is increase or decrease by the same common difference, same नम्बरले बढ डिफरेन्सले यदि घटबढ भइरहेछ भने त्यस्तो सिक्वेन्सलाई हामीले के भन्छौँ त अरिथमेटिक सिक्वेन्स भन्न सक्छौँ। जस्तै 8 भयो, 6 भयो, 4 भयो, 2 भयो, 0 भयो, यसरी डट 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 हुँदैछ भने हामीले हेरौँ है। सो यो कतिले घट्यो त -2ले, यो कतिले घट्यो त -2ले, यो पनि यसको दुईटाको डिफरेन्स कति हो त, योबाट यो घटाउ कति आयो त -2, 0बाट -2 घटाउँदा -2, यसरी सेम नम्बरले घट्यो अथवा 3 आयो, 6 आयो, 9 आयो, 12 आयो। सो यो नम्बरले कति फरक छ त, कतिले बढ्दैछ त +3ले बढ्दैछ, यहाँ पनि +3ले बढ्दैछ, यहाँ पनि +3ले। यदि दुईटा लगातार आएको यसो टर्म्सलाई अथवा सिक्वेन्सलाई यदि हामीले कमन डिफरेन्स सेम पाइयो भने त्यस्तो सिक्वेन्सलाई हामीले के भन्छौँ त अरिथमेटिक सिक्वेन्स भन्न सक्छौँ है। सो त्यस्तै गरी एउटा के सुन्नुहोस् त जियोमेट्रिक सिक्वेन्स। जियोमेट्रिक सिक्वेन्समा सुनिहाल्नुहोस्, तर हामीले फर्स्टमा पढ्छौँ के त arithmetic sequence. So geometric sequence भनेको यस्तो दुईटा लगातार आएको टर्म्स, दुईटा यदि लगातार आएको सिक्वेन्सको कम रेसियो चाहिँ के छ रे, रेसियो यदि सेम छ भने, रेसियो सेम छ भने हामीले त्यस्तालाई के भन्छौँ त जियोमेट्रिक सिक्वेन्स भन्न सक्छौँ है। फर इक्जाम्पल रेसियो निकाल्दाखेरि 8 जस्तै 4 2 है।
त्यसपछि 1। अब यसको रेसियो निकाल्नको लागि अथवा डिफरेन्स निकाल्नको लागि जहिले पनि हामीले पछाडिको नम्बरसँग अगाडिको घटाउने है, यहाँ चाहिँ घटाउने, यहाँ चाहिँ डिभाइड गर्ने। रेसियो निकाल्ने के अरे 4/8 गर्दाखेरि कति आयो त? 4 1 जा 4, 4 2 जा 8, यानि 1/2 आयो। अर्को यो दुईटाको निकालौँ, 2/4 आयो भने कति हो त? 2 1 जा 2, 2 2 जा 4, यानि 1/2 आयो। सो 1/2 डिभाइड गऱ्यो भने यदि रेसियो तिनटैको सेम छ भने यसलाई हामीले के भन्छौँ त? जियोमेट्रिक सिक्वेन्स एन्ड सिरिज भन्न सक्छौँ। जस्तै 3 भयो, 6 भयो, 18 भयो, 54 भयो। यसको रेसियो निकालौँ, 6/3, 6/3 गर्दाखेरि कति आयो? 2, सरी यहाँ 24। यसको रेसियो 12/6 गर्दाखेरि पनि रेसियो कति आयो? 2। 24/12 गर्दाखेरि रेसियो कति आयो त? 2। यदि रेसियो दुईटा लगातार आएको टर्म्सको यदि रेसियो सेम छ भने त्यसलाई हामीले के भन्छौँ त? जियोमेट्रिक सिक्वेन्स एन्ड सिरिज भन्न सक्छौँ है। सो त्यही सिक्वेन्सहरूमा प्लस माइनस साइन प्लस गर्न बित्तिकै यहाँ प्लस अथवा माइनस थपिदियो भने अथवा प्लस छ भने प्लसै थपिदिने भने यसैले के भन्छौँ त? सिरिज भन्न सक्यो क्या। सो अब जाम बेसिक फर्मुलामा which are required in our exam. So अब यसको हेरौँ है। सो जे फर्स्टमा के बुझ्नु भन्दाखेरि जेनरल टर्मको फर्मुला, जेनरल टर्म भनेको स्थान निकाल्ने फर्मुला के हो त? यन्थ टर्मको फर्मुला तपाईँलाई के भयो त? टिएनले डिनोट गर्छौँ, TN equal to A plus N minus 1 into D. So A भनेको के हो रे? जस्तै 2 भयो, 6 भयो, 10 भयो, डट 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 हो। सो मलाई थाहा भयो ए भनेको के हो त? A equal to first term. A भनेको के हो रे? फर्स्ट टर्म हो। एन भनेको के हो त? नम्बर अफ टर्म्स, टर्म्स कतिवटा छ। डी भनेको के हो रे? कमन डिफरेन्स, कतिको कमन साझा फरक कति छ है, डिफरेन्स नम्बरमा के छ भने हामीले यति बुझ्नु पर्यो। अब जस्तै तपाईँले इक्जाममा सोध्यो भने यही नम्बर गइरहेको छ भने 50औं स्थानमा कुन नम्बर पर्ला त? हामीले त 50वटा अब कपी भर्नु भएन, सिधै यो फर्मुला लगाउने। पहिला हेर्ने फर्स्ट टर्म कुन हो त? ए को भ्यालु कति छ त? यो 2 भयो। यिनीहरूमा फरक कतिको छ त? 4 को, अथवा यो दुईटाको फरक लेखेर हेरे पनि 4को है। जसरी पनि हामीले पछाडिको नम्बरसँग अगाडिको नम्बर घटाउने हो क्या। डिफरेन्स निकाल्दाखेरि हामीले 6/2 गर्दा पनि भयो 4 आयो, अथवा डिफरेन्स निकाल्दाखेरि यो नम्बरसँग यो घटाउन पनि पाइयो, 10/6 गर्न पनि आयो 4। तर यो 10बाट डाइरेक्ट एक स्टेप जम्प गरेर 2 घटाउन पाइएन है, लगातार आएको टर्मसँग मात्रै चाहिँ हामीले डिफरेन्स निकाल्न पाइयो घटाएर। सो बेसिक पहिला बुझौँ, बेसिक नै बुझेको छैन भने हामीले के हुन्छ त हिसाब चाहिँ ट्याकल गर्न सक्दैनौँ कि। कहिलेकाहीँ यस्तै इक्जाम कम्पिटेटिभ इक्जाममा नि बाबु यसरी झुकाइदिन्छ कि तपाईँले हेरे हेरे मात्रै हुन्छ। त्यही भएर त सानो कुराबाट सुरुवात गरेको हो मैले, यानि लुवादेहरू पनि बुझोस् क्या होइन। एकदम जिरोबाट जेरो कन्डिसनबाट पनि तपाईँले आउनु भइरहेछ, हेर्न सक्नु भइरहेछ भने तपाईँले बुझ्न सक्नु पर्यो। सो फर्स्टबाटै सुरुवात गरौँ है। सो हेरौँ ए भनेको कति भयो अरे? ए 2, फर्स्ट टर्म भनेको ए भयो, ए को भ्यालु कति छ त? 2। सो एन भनेको मैले कति निकालेँ रे? 50 टर्म्स। सो एन को ठाउँमा मैले कति राख्नु पर्यो? 50 माइनस 1 इन्टु डी भनेको कति हो? डी भनेको कति निकाल्यो? फरक हो। So you can write here 2 plus 50 minus 1, पहिला ब्राकेटको सल्भ गर्ने, 50 माइनस 1 कति आयो? 49। सो ब्राकेट सल्भ गरेपछि डिभाइड छ, डिभाइड छैन भने अब मल्टिप्लाईको ठाउँमा आउँछ है। सो हामीले बदमास रुल पढ्यो होला नि त, पहिला bracket of division, multiplication, addition and subtraction. So तपाईँहरूले के गर्नुहुन्छ, डाइरेक्ट 2 प्लस 49 इन्टु 4 गयो भने कहिले कहिले मिस्टेक हुनसक्छ, पहिला मल्टिप्लाई गर्नु होला 49 इन्टु 4, then after क्यालकुलेटरले कहिलेकाहीँ बदमास रुल नफलो पनि गर्न सक्छ। सो यो एन्सर is ठ्याक्कै 198 नम्बर पर्छ है। तपाईँले यस्तै यही टर्म्समा लेख्दै जानुभयो भने 50औं स्थानमा कुन नम्बर पर्ला त? ठ्याक्कै T15 को स्थानमा 198 90 पर्छ भनेर थाहा पाउनुभयो है। यसरी निकाल्न सक्छौँ। सो त्यस्तै गरी 100 स्थानमा के पर्ला त? 100 स्थान भनेको ए प्लस एन माइनस 1 भनेको यो एन माइनस 1 भनेको 100 माइनस 1 हो कि नै? सो अब डाइरेक्ट हामीले के लेख्न पायो? 99 ए। ए भनेको कुन नम्बर? 2। ए घटाइदिने कि यहाँबाट, किनभने एनबाट जहिले पनि ए घट्छ कि 99 हुन्छ। सो 90 छ भने 89 भयो, 95 छ भने ए 95 माइनस 1 यहाँ कति भयो त? 94 भयो। यसरी घटाइदिने डाइरेक्ट, अब त्यो फर्मुला लगाएर बस्ने होइन है। सो 99 इन्टु 4 गर्दाखेरि कति आयो त? प्लस 2 गर्दाखेरि you will get plus 2 गर्दाखेरि 398।
सो तपाईले यही नम्बरलाई यही प्याटर्नमा लेख्दै 4 ले बढाउँदै जानुभयो भने 100 स्थानमा कुन नम्बर आउला त? 398 भन्ने नम्बर आउला है। यसले पदको स्थान कुन स्थानमा पर्ने हो भनेर मात्रै दिन्छ है। यो चाहिँ nth टर्मले के दिन्छ त? स्थान कुन हो भनेर दिने काम मात्रै गर्छ, बुझ्नुभयो? यो त स्थान भयो। त्यस्तै गरी 200 स्थानमा कुन नम्बर पर्ला भनेर तपाईहरुले निकालेर कमेन्ट गर्नुहोस् त, ट्याक्कै निकाल्नुहोस् त भिडियोलाई पज गरेर। 200 स्थानमा 300 स्थानमा कुन कुन नम्बर पर्न जाला। त्यसपछि एउटा टर्म्स के आएको छ बाबु, अरिथमेटिक मिन्स भन्ने टर्म्स आएको छ। सो अरिथमेटिक मिन है, अरिथमेटिक मिन, अरिथमेटिक मिनको मिनिङ के हो भन्दाखेरि एएम, हामीले सर्ट फर्ममा के भन्छौँ रे? एएम। सो एएम भनेको के हो त बुझिहाल्नुहोस् है। सो मैले नम्बर एउटा लेखेँ 4 8 12 dot dot dot. Arithmetic मिनको मिनिङ के हो भन्दाखेरि the average of two arithmetic sequence है। दुईटा अरिथमेटिक सिक्वेन्स फर्स्ट र लास्टको दुईटा अरिथमेटिक सिक्वेन्सको एभरेजलाई हामीले के भन्छौँ त? अरिथमेटिक मिन भन्छौँ। जस्तै यहाँ अरिथमेटिक मिन भयो के, यो अरिथमेटिक मिन भनेको तिनटा लगातार लिएको नम्बरको जुन बिचको नम्बर हुन्छ नि, यो एभरेज अफ फर्स्ट र यो लास्ट टु कन्टिन्यू टर्म्सको जुन एभरेज हुन्छ that is called as arithmetic mean भनेर भन्न सक्छौँ। सो यसको फर्मुला कसरी डिनोट गरिन्छ त? A plus B by 2, र ए भनेको के हो त? ए भनेको फर्स्ट टर्म र बी भनेको के हो त? लास्ट टर्मको टर्म है, लास्ट टर्म। सो त्यस्तै गरी यो अरिथमेटिक मिन 8 कसरी ल्याउने, जस्तै यो थाहा भएन रे हो। सो कसरी यसको अरिथमेटिक मिन निकाल्ने? सो हामीले के गर्नु, 4 प्लस 12 बाई 2 कति आयो त? 16, 16 बाई 2 गऱ्यो भने ठ्याक्कै 8 एन्सर आउँछ हो। सो त्यस्तै गरी मैले 10 र यहाँ यसको अरिथमेटिक मिन के होला त, मैले एक्स राखेँ। What is the arithmetic mean of the number, अब डट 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 राखेँ हो। के गर्नु, यसलाई ए मान्दिने, यो बिचको नम्बरलाई हामीले के भन्छौँ त? अरिथमेटिक मिन भन्छौँ है। सो यो भयो। सो ए प्लस बी यानि 30 प्लस 10 बाई 2 गर्ने भने it will gets the 20। Arithmetic mean के भयो त? 20। जस्तै मैले 2 मान्दिएँ, यहाँ एक्स मान्दिएँ, यहाँ 4 मान्दिएँ, यहाँ वाइ माने, यहाँ जेड माने हो, अरिथमेटिक डब्लु मान्दिएँ। सो अब यो सबैको भ्यालु निकाल्नुहोस्। पहिला दिमाग लगाउने को दुईटा नम्बर चाहिँ हामीले फिक्स भएको युज गर्ने हो। यो दुईटा नम्बर त हामीलाई थाहा छ। सो पहिला यो दुईटा लगातार लियौँ हो। सो यक्स अरिथमेटिक मिन के भयो त? यो यक्स। सो अरिथमेटिक मिन निकाल्ने फर्मुला के हो रे? A plus B by 2 यानि 2 plus 4 by first plus last by 2 गरिदिने के, कति आयो त? 6 बाई 2 गऱ्यो भने 3 है। यो कति आयो त? 3 आयो। त्यसो भए वाइको भ्यालु कति होला त? पक्कै। अब हेर यसको डिफरेन्स कति छ त? 1 ले, यसको डिफरेन्स पनि सेम कति छ त? 1 ले। त्यसो भए यसको पनि प्लस कति हुनु पर्यो त? यो 5 हुनु पर्यो 1 ले, यो 6 हुनु पर्यो, यो 7 हुनु पर्यो। यसरी निकाल्न सकियो नि त। पहिला बिचको नम्बर निकाल्न बित्तिकै त हामीलाई थाहा हुन्छ नि त कतिले फरक भइरहेको छ। यसरी निकाल्न सक्नुहुन्छ। अब मैले दिएँ 5 15 एक्स हो, ल वाइ दिएँ 25 दिएँ एक्स दिएँ, यसको भ्यालु निकाल्नुहोस्। सो यो तपाईँको बिचको नम्बर के भयो त? अरिथमेटिक मिन हो। सो अरिथमेटिक मिन भयो भने हामीले के थाहा पाउनु पर्यो त? A plus B by 2 arithmetic mean भनेको why is equal to के भयो त? 5 प्लस 25 भनेको 30 बाई 2 गर, कति आयो त? 15 है। यसरी अरिथमेटिक मिन। सो यो 15 आएपछि यो दुईटाको फरक कति छ त? 10 को। यो दुईटाको पनि फरक 10 को छ भने यसको फरक पनि 10 को होला। सो यो कति भयो त? 35 हो। सो अथवा फर्मुला लगाए पनि यही सेम आउने कुरा हो। डिफरेन्स के भयो त? यसको 10 को फरक छ भने यो प्लस 10 गरिदिने, 35 आयो। अथवा 25 भएको अरिथमेटिक मिन भयो अनि x plus y by 2 भयो। सो यक्सको भ्यालु थाहा छ त? हामीलाई थाहा छैन। वाइको भ्यालु कति निकालेँ रे मैले? वाइको भ्यालु भर्खर कति निकालेँ? 15 बाई 2। सो यो 2 को यता मल्टिप्लाई गऱ्यो भने के हुन्छ त? यो डिभाइड यता गऱ्यो भने it will becomes multiply. So x plus कति भयो त? 15। यो 15 ल्याएर यता घटाउनुहोस् त, एक्सको भ्यालु कति आयो त? 35। यसरी पनि हामीले फर्मुला लगाए पनि के भयो त? अरिथमेटिक मिन हामीले जान्न पायौँ। सो त्यसो गरी अरिथमेटिक मिन भनेको दुईटा फर्स्ट र लास्टको बिचमै हुने हो त। 2 भयो, 6 भयो, 10 भयो, 14 भयो, 18 भयो। सो यो दुईटाको बिचमा हामीले हेर्ने हो भने यो पनि के भयो त? मैले यहाँ यक्स मान्दिएँ, यहाँ वाइ मान्दिएँ भने के बुझ्नु भन्दाखेरि यो पनि अरिथमेटिक मिन हो। यो प्लस यो बाई 2 गरिदिने। यो तिनटामा यो बिचको नम्बर अरिथमेटिक मिन भयो। यो तिनटामा हेर्ने हो भने यो बिचको नम्बर के भयो त? अरिथमेटिक मिन भयो। सो मैले यहाँ अझै अर्को दुईटा थपेँ भने यो तिनटाको अरिथमेटिक मिन के भयो त? यो 18 के भयो त? अरिथमेटिक मिन भयो। सो यहाँ मैले अर्को पनि थपिदिएँ भने यो तिनटाको बिचमा अरिथमेटिक मिन के भयो त? 22 भयो। यसरी चाहिँ थाहा पाउनु पर्यो है। अरिथमेटिक मिन भनेको कुनै पनि लगातार आएको तिनटा टर्म्सको जुन बिचवाला नम्बर हुन्छ नि, त्यसैलाई के भन्छौँ त हामीले? अरिथमेटिक मिन भन्छौँ। So define as the average of the first and last term of arithmetic सिक्वेन्सको एभरेजलाई हामीले के भन्छौँ? एभरेज भनेको divide by the number of terms त हो नि त, दुईटा छ नि त, त्यही यसरी हामीले निकाल्न सक्छौँ। फर्मुला के भयो त? A plus B by 2 है। सर्ट फर्ममा हामीले निकाल्ने हो भने बुझ्नुभयो कि नै? सो फर्मुला कसरी आयो अरे बाबु, थाहा पाउनु पर्यो नि त। 2 4 6 8 हो। सो यसो हेरौँ, अब यसको फरक के हुन्छ त? यसलाई मैले अरिथमेटिक मिन माने अथवा 4 राखेँ। सो यो दुईटाको फरक के भयो त? 4 minus 2 equal to 2। यो दुईटाको फरक के भयो त? 6 minus 2 equal to 4 equal to 2। Difference same आयो कि नै? सो हामीले के बुझ्नु पर्यो भन्दाखेरि ए अरिथमेटिक मिन बी, यदि यो अरिथमेटिक सिक्वेन्समा छ भने यिनीहरूको कमन डिफरेन्स के हुन्छ? सेम। सो डिफरेन्स निकाल्ने के हो? पछाडिकोबाट अगाडिको घटाउनु, एम माइनस ए। यसको डिफरेन्स निकाल्ने के हो त? यो D1 D2, यो बी माइनस एम हो, बिचकोलाई मैले मिन भने। सो हामीलाई थाहा छ डिफरेन्स के हुन्छ त? अरिथमेटिक सिक्वेन्समा सेम हुन्छ। So m minus a equal to m minus b हो कि नै? So m minus sorry b minus m. So यो माइनस एमलाई यता पठाइदिउँ, एम प्लस के भयो त? M equal to b, minus a उता पठाइदिउँ, ए भयो। सो एम प्लस एम कति भयो? 2m, ए प्लस के भयो त? बी है। सो एमको भ्यालु कति आयो त? ए प्लस बी बाई 2। यसरी चाहिँ फर्मुला निस्केको भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। बेसिक हो, केही त्यस्तो गाह्रो छैन है। सो अब जाऊँ अगाडि। सो अब हेरौँ समको कुरा है। So sum of AP, sum निकाल्ने फर्मुला, सम निकाल्नेलाई हामीले एसएनले डिनोट गर्छौँ। सो सम निकाल्ने फर्मुला के हो भन्दाखेरि n by 2 into a plus last term, a plus b गरे पनि भयो, अथवा यसकै फर्मुला, यसलाई यो बी भनेको र टिएन भनेको र लास्ट टर्म भनेको एउटै हो। टिएनको formula a plus n minus 1 into d हो कि नै, हामीलाई थाहा छ। एबिएल भनेको सेम कुरा हो है, नझोकिनु। बी भनेको लास्ट टर्म भन्ने पनि एउटै कुरा हो। यो सबै के हो त? लास्ट टर्मको सिम्बल हो क्या, टिएन भनेको पनि है। सजिलो बी हुन्छ, त्यही भएर बी राखेको। सो अब हेरौँ n by 2 a plus b यानि लास्ट टर्मको टिएनको फर्मुला के छ अरे? A plus n minus 1 into d। Last term दियो भने ए फर्स्ट र लास्ट टर्म दिएछ भने यो फर्मुला युज गर्नु। Last term a first term र कमन डिफरेन्स छ भने यो फर्मुला युज गरिदिनु। सो कति आयो त? N by 2 a plus a कति भयो त? 2a plus n minus 1 into d। यसरी यो एउटा पनि फर्मुला भयो समको, यो अर्को फर्मुला भयो। त्यसो भए कमन डिफरेन्स निकाल्ने के हो त? कहिलेकाहीँ फर्स्ट र लास्ट टर्म दियो हामीलाई, नम्बर अफ मिन्स थाहा छ भने हामीले के निकाल्न पाइयो त? कमन डिफरेन्स है, n plus 1। So ए भनेको के भयो त? फर्स्ट टर्म, बी भनेको के भयो त? लास्ट टर्म, र यो एन भनेको के हो त? Number of means. So sir numbers of mean कसरी पत्ता लगाउने? जस्तै मैले दिएँ तपाईँको 2 4 6 8 10, यसमा नम्बर अफ मिन कति छ त? यो भयो लास्ट टर्म र यो बिच टर्म, बिचको सबै जति पनि नम्बर हुन्छ त्यसैलाई हामीले के भन्छौँ त? नम्बर अफ मिन्स है। सो नम्बर अफ मिन्स कति भयो त? एउटा M1, यो M2, M3 है। सो यसरी M1 M2 M3 हामीले लेख्न पाइयो र फाइनली के लेख्न पाइयो त? तिनवटा मिन्स हुन्छ। मिन्सको सङ्ख्या कति भयो त? नम्बर अफ मिन्स कति भयो? 3। सो यही नम्बर अफ मिन्स हो है। सो अथवा डी को फर्मुला, अब नम्बर अफ मिन्स र नम्बर अफ टर्ममा नम्बर अफ टर्म्स सोध्यो भने टर्म्स भनेको भयो यो सबै नम्बर अफ टर्म्स भयो 1 2 3 4 5 हो। नम्बर अफ मिन्स सोध्यो भने जहिले पनि टर्मबाट के हुन्छ? दुईटा घट्छ, फर्स्ट र लास्टको घटाइदिने, यानि तिनवटा नम्बर अफ मिन्स छ। चाहिँ थाहा पाउनु पर्यो है। तपाईँले छवटा नम्बर अफ टर्म्स छ भने यसमा मिन कति होला? मिन फर्स्ट र लास्टलाई घटाइदियो, यानि दुईटा घटाइदियो भने 4। यदि नम्बर अफ टर्म्स, यदि टर्म्स 20वटा छ भने यसमा कति बिचमा नम्बर होला मिन? सो मिन बराबर कति भयो त? 20बाट 2 घटाइदेऊ 18वटा मिन छ भनेर बुझ्नु पर्यो। यसरी नम्बर अफ टर्म्स र मिनको कहिलेकाहीँ मिन 18 छ भने टर्म्स कति होला? +2 गरिदिने क्या। जस्तै मिन बिचमा 6वटा मिन मैले राखेको छु भने टोटल टर्म्स कति होला त? फर्स्ट र लास्टको त थोरै जोड्यो, सो 6 + 2 गरेर हामीले यसरी 8 निकाल्न पाइयो। यो चाहिँ सिम्पल मेथड भयो है। सो कसरी अब कहिलेकाहीँ सोधिन्छ लगातार आएको तिनवटा टर्म्स सम, अब हेरौँ है। सो 2 4 6 8 छ भने हामीले यसलाई के लेख्न पाइयो? कमन डिफरेन्स दुईले प्लस हुँदै गइरहेको छ कि नै, यसमा पनि +2। सो ए प्लस डी यो भएको T1 हो। T1 भनेको फर्स्ट, ए प्लस यो भनेको त ए भयो, फर्स्ट टर्म भनेको के भयो त? ए भयो हो। सो T2 भनेको के भयो त? एमा फर्स्ट टर्ममा 2 कमन डिफरेन्स जोड्नु है। सो ए प्लस, अब यो एमा कति जोड्नु पर्यो त? डिफरेन्सको दुईटा डिफरेन्स जोड्नु पर्यो कि नै, 1 र 2। सो 2d आयो T3। So त्यसो भए अब यहाँदेखि यो नम्बर पाउनको लागि कतिवटा डिफरेन्स जोड्नु पर्यो? यहाँ यसको पनि तिनवटा दुईटा अर्को फरक छ कि नै, 1 2 3। सो ए प्लस 3d गऱ्यो भने हामीले के निकाल्न पायो? T4। अनि T4 निकालेर हेर्नु त ए भनेको 2 भयो, 3 भनेको डिफरेन्स भनेको 2, कति आयो त? 3 2 जा 6, 6 प्लस 2 8 आयो कि नै। सो यो 8 भनेको यो हेर्नुहोस् त T4मा 8 पर्छ कि नै। यो फर्स्ट टर्म भयो, यो सेकेन्ड टर्म भयो, यो थर्ड टर्म भयो, यो फोर्थ टर्म, यसको फर्मुलाहरू हो क्या। So number of means, means भनेको के हो रे? मिन भनेको यो बिचको नम्बर हो T2। T2 को फर्मुला के छ त? ए प्लस डी। यसलाई मैले फर्स्ट मिन भन्न सक्छु। त्यस्तै गरी सेकेन्ड मिन भनेको के हो त? A plus 2d। Third mean भनेको के भयो त? ए प्लस 3d है। बुझ्नुभयो? फर्स्ट मिन जहिले पनि ए प्लस डी हुन्छ, तर फर्स्ट टर्म भन्यो भने ए को भ्यालु नै फर्स्ट टर्म हुन्छ भन्ने चाहिँ कुरा थाहा पाउनु पर्यो है। सो then after लगातार आएको टर्म्स यो ए भयो, ए प्लस डी भयो, ए प्लस 2d भयो, then after A plus 3d भयो। यहाँ अब हेरौँ यो जस्तै यहाँ यता पनि नम्बर थप्न सकियो कि नै, जस्तै यहाँ 0 हुन सक्यो, -2 हुन सक्यो, -4 हुन सक्यो। सर त्यसो भए कमन डिफरेन्स कसरी फरक होला? सेम होला, कमन डिफरेन्स पनि सेम हुन्छ है। यो दुईटाको डिफरेन्स निकालौँ। मैले के भनेको थिएँ, पछाडिको नम्बरसँग अगाडिको नम्बर घटाउने हो, योबाट यो घटाउने -4। सो -2 माइनस माइनस के भयो? +4। सो 4बाट 2 घटाउ कति आयो त? Common difference 2। किनभने 4बाट 2 घटायो भने 4को नम्बर ठुलो जेबाट घटाउँछ नि त्यसकै साइन राख्ने त हो। ठुलो 4 छ भने 4को साइन प्लस आयो, यसरी कमन डिफरेन्स सेम हुने कि नै। सो यहाँ पनि मैले ए माइनस डी लेख्न पाइयो कमन डिफरेन्स घटाएर, यानि 0बाट 2 घटायो -2 आयो, फेरि -2बाट -2 घटायो -4 आयो हो। ए माइनस 2d लेख्न पाइयो, ए माइनस 3d लेख्न पाइयो, ए माइनस 4d। यसरी माइनसमा पनि अगाडि पछाडि दुइटैतिर त हामीले यहाँ प्लस गर्दै पो गयो त अर्को पनि सिक्वेन्स एन्ड सिरिज बन्न सक्छ कि नै। यो सबै के हो त? अरिथमेटिक सिक्वेन्स नै हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। -4d -5d। So तपाईँले इक्जाममा सोधिदिन्छ the sum of 3 consecutive terms भनेको लगातार टर्म्सलाई यदि सम 21 छ भने यो को भ्यालु कति होला? सो हामीले यो तिनवटा लगातार टर्म्स हाल्यो भने ए को भ्यालु पनि थाहा छैन, डी को भ्यालु पनि थाहा छैन भने यो दुईटालाई सल्भ गर्न सकिएला। 3a plus के भयो त? 3d। So हामीले ए र डी को भ्यालु निकाल्न सकियो त? सकिएन, यो इक्वेसनै सल्भ हुनु, ए र डी को भ्यालु नै थाहा छैन। तर यो तिनटालाई मैले लगातार टर्म्स युज गरेँ भने कुनै तिनटालाई युज गर्ने त हो। ए माइनस डी प्लस यसको सम भनेको A plus A plus D equal to 21 गऱ्यो भने र minus D plus D cancel हुन्छ, 3a equal to 21, ए को भ्यालु कति आयो त? 21 बाई 3 यानि 7। यसरी हामीले यो तिनवटा लगातार टर्म्स लिनुपर्छ। कहिलेकाहीँ चारवटा भन्यो भने यो चारवटा लिए पनि भयो। एनी how कसरी गर्छ त्यो चाहिँ सल्भ गर्ने। सो यो हामीले केमा हेर्छौँ त? यी सब कुराहरू हेर्छौँ हामीले क्वेसनमा है। सो अब हेरौँ है, एउटा क्वेसन लिएर आएको छु, एससी मोडलकै क्वेसन हो। रामुले आफ्नो ब्याङ्कमा केही पैसा डिपोजिट गरिरहेको छ लगातार है। पहिलो दिन 4 रुपियाँ डिपोजिट गर्यो, दोस्रो दिन 6 रुपियाँ, 8 रुपियाँ, 10 रुपियाँ, यसरी लगातार चाहिँ उसले यसरी यो सिक्वेन्समा पैसा आफ्नो ब्याङ्कको एकाउन्टमा डिपोजिट गर्दैछ भने अब तपाईँले क्वेसन नम्बर 1 के सोध्छ, what type of sequence is this? यो कुन सिक्वेन्स हो त पहिला हेर्ने, यसको कुन डिफरेन्स कति छ त डिफरेन्स हेर्ने, यसको 2 भयो, यो दुईटाको डिफरेन्स कति आयो त 2 आयो, यो दुईटाको डिफरेन्स पनि 2 आयो। सो पक्कै डिफरेन्स सेम छ भने which type of sequence this is a the given sequence is, given sequence के को कुन सिक्वेन्स हो त अरिथमेटिक सिक्वेन्स है, because the common difference is same, arithmetic sequence भयो है। ल अर्को क्वेसन के भन्छ भन्दाखेरि यदि उसले डिपोजिट गर्दै गयो भने How much amount will he deposit on 15th day, यानि 15औं दिनमा, अन 15th day है, 15 डेमा 15औं दिनमा उसले कति पैसा डिपोजिट गर्ला है। जस्तै आज पहिलो दिन 4, दोस्रो दिन 6, तेस्रो दिन 8, चौथो दिन 10 भने आउने 15औं दिनमा है, टोटल पैसा सोधेको छैन, 15औं दिनमा कति पैसा उसले डिपोजिट गर्नु पर्ला। सो you know that ए को भ्यालु फर्स्ट टर्म कति दिएको छ त, ए को भ्यालु कति दिएको छ त 4। त्यसपछि second term, sorry common difference, common difference कति छ त, डी को भ्यालु कति छ त, यो दुईटामा फरक कति छ, 6 बाट 4 घटाउँदा आयो 2। So then after now deposit amount deposit on 15 day, 15औं दिनमा कति पैसा डिपोजिट गर्नुको मिनिङ के हो त, T15 निकाल बाबु। So now we know that T15 को फर्मुला के हो त रे, T15 भनेको a plus n minus 1 into d। पहिला Tn को फर्मुला हालौँ है। सो n को ठाउँमा मैले राखेँ 15, a को भ्यालु कति छ त 4, n भनेको 15 माइनस 1 14 आयो। सो इन्टु d को भ्यालु कति थियो त 2। So we can write here a plus 14 into 2 भनेको कति भयो त 28, 28 प्लस 4 32। सो उसले कति पैसा डिपोजिट गर्ने भयो 15 दिनमा, ठ्याक्कै 32 रुपियाँ तिर्नु पर्ला एकाउन्टमा भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अर्को क्वेसन के सोधेको छ भन्दाखेरि ल find the sum of total money of 1 month, 1 month यानि 30 दिनको टोटल उसको पैसा जम्मा कति होला भनेर क्वेसन सोधेको छ। यानि टोटल सम निकाल्नुहोस्, 30 दिनमा उसले टोटल पैसा कति जम्मा गर्ला भनेर आफ्नो एकाउन्टमा टोटल डिपोजिट निकाल्नु पर्यो है। टोटल समको फर्मुला मैले कसरी सिकाएको छु त बाबु भन, SN equal to n by 2 into 2a plus n minus 1 into d। यो क्वेसन के सोधिरहेको छ भन्दाखेरि S30 equal to what है, S30 equal to what. We know that n भनेको S13 निकाल्नुहोस् 30औं दिनको, यानि 30 बाई 2 इन्टु ए को भ्यालु कति छ, ए को value 4 plus n minus 1 यानि 30 माइनस 1 गर, 30 माइनस मैले 1 गरेँ इन्टु डी को भ्यालु कति छ त 2 है। नहतारिकन गर्ने, 30 बाई 2 गर्दाखेरि आयो कति 15, 2 4 जा 8 प्लस 30बाट 1 घटाउ 29 इन्टु 2। सो जहिले पनि ब्राकेटमा पनि हेर्ने प्लस माइनस, पहिला तपाईहरुले के गर्नुहुन्छ यो दुईटालाई प्लस गरिदिनुहुन्छ अनि एन्सर will be different. बदमास रुल लगाउने हो कि यहाँ डिभाइड छ त डिभाइड छैन, अनि त्यसपछि मल्टिप्लाई फर्स्ट प्रायोरिटी दिने हो नि त। So you can write here 15 into 8 plus 29 into यो गऱ्यो भने कति आयो त 58। सो 58 मा ब्राकेटलाई पहिला सल्भ गरौँ। सो 58 मा 8 जोड्नु कति भयो त 66 हो कि नै। अनि यो ब्राकेटको अगाडि केही साइन छैन नि बाबु, ओ त्यहाँ के हुन्छ मल्टिप्लाई यानि अफ हुन्छ है। सो अफ भयो भने we can 29 into 2 गर्दा 58 आयो, प्लस 8 गर्दाखेरि 66 इन्टु अब कति गर्नु पर्यो त 15, यानि उसको टोटल एमाउन्टमा कति डिपोजिट हुन्छ त 990 रुपियाँ चाहिँ डिपोजिट हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। त्यसरी हो के निकाल्ने। त्यस्तै गरी मैले तपाईँलाई क्वेसन के दिएँ, त्यसो भए S60मा कति डिपोजिट होला, 2 महिनामा कति डिपोजिट होला भनेर निकाल्नु होला है। त्यो निकालेर कमेन्ट गर्नुहुन्छ। 2 महिनाको यो डबल हुँदैन, 990 को डबल हुँदैन, निकालेर देखाउनु। S60 भनेको कति होला त 60 by 2 n by 2 into 2 into a भनेको 4 प्लस 60 माइनस 1 भनेको 59 इन्टु डी भनेको 2। सो पहिला 8 प्लस 59 इन्टु 2 गरौँ, 59 इन्टु 2 प्लस 8 प्लस 8 इन्टु 30 गर्दाखेरि कति आयो त 3780 रुपिज आयो है। रुपिज कति आयो त उसले डिपोजिट कति भयो अरे त 3780 रुपिज चाहिँ डिपोजिट गर्यो। त्यसो भए 3 महिनामा कति डिपोजिट गर्ला, यो क्वेसन चाहिँ तपाईहरुले गरेर कमेन्ट गर्नु। अर्को क्वेसन हेरौँ है। सो हेरौँ है अर्को क्वेसन के भनेको छ भन्दाखेरि हेरौँ, एकदम रमाइलो क्वेसन छ डिनको। If another sequence is form, अर्को सिक्वेन्स बनाइयो by taking the odd positional number. बाबु ओड भनेको अड नम्बर भनेको के हो रे, पोजिसन नम्बर कति लिनु पर्यो रे अड यानि बिजोड। अड नम्बर भनेको के हो त 1 3 5, उसको पोजिसन के लिनु पर्यो त अड नम्बर रे। सो यो भयो T1, यो भयो T2, यो भयो T3, यो भयो T4 र यता भयो T5 होला है। ल हेरौँ, अड पोजिसनल नम्बर लिँदै गयो भने कुन नम्बर फर्मेसन होला? अड भनेको एउटा फर्स्ट भ्यालु भयो, त्यसपछि यो भयो, त्यसपछि यसको ठ्याक्कै 10 डिफरेन्स कति छ फरक छ त 2ले, यानि 12 भयो, हो कि नै? सो यो नम्बरलाई अड पोजिसनल नम्बर मैले सिक्वेन्स बनाएँ भने सिक्वेन्स के के बनाएँ रे? 4 बनाएँ, त्यसपछि अड पोजिसनल नम्बर एउटा 8 आयो र 12 आयो। यसरी बोर्डको पोजिसन नम्बर मात्रै लिए भने which term will be the 84? 84 भन्ने नम्बर कुन स्थानको हो? एन को स्थान कति हो? टिएन मा टिएन is equal to कति छ त? 84 राख्यो भने यहाँ एन को भ्यालु कति होला भन्ने क्वेसन सोधेको छ। So now we know that Babu TN is equal to A plus N minus 1 into D. A को भ्यालु कति हो? फर्स्ट टर्म भनेको 4 प्लस एन माइनस 1 थाहा छैन, नम्बर अफ स्थान थाहा छैन। डी भनेको यो दुईटाको फरक कति हो त? डिफरेन्स निकाल्न 8 माइनस 4 गर्दाखेरि कति आयो त? 4। यो दुईटाको फरक निकाले पनि केही फरक पर्दैन, आखिर 4 नै आउने हो। सो डी को भ्यालु 4 राखेँ, 4 प्लस एन माइनस 1, यो 4 ले दुईटाले मल्टिप्लाई गर्ने, 4 इन्टु एन 4 एन, फेरि 4 एन इन्टु माइनस 1 कति भयो त? माइनस 4। सो के आयो त? 4 4 के भयो? माइनस 4 प्लस 4 क्यान्सल, कति आयो? 4 एन। सो हामीलाई थाहा छ टिएन is equal to 84 भयो, 84 84। सो यो मल्टिप्लाई यता आयो भने के हुन्छ रे? 84 डिभाइड बाई 4, यानि एन को भ्यालु कति आयो त? 4 दुना 8, यानि सो ठ्याक्कै 21औं टर्म्स यसको कति होला त? 84 होला। सो त्यस्तै गरी यसकै टर्म्समा के सोधिन्छ भन्दाखेरि find T20 term of the given sequence. यो सिक्वेन्सको T20 कसरी निकाल्ने होला? A plus N minus 1 into 19 into D. So A plus 19 D लगाऊ, 4 भयो, एन माइनस 1 भनेको 19 इन्टु डी को भ्यालु कति छ त? 4 लगाएर निकाल्नु होला। त्यस्तै गरी यसको सम कति होला भनेर क्वेसन सोधिदिन्छ। यो पोजिसनमा यदि उसले डिपोजिट गर्दै गयो भने कति पैसा जम्मा गर्ला भनेर क्वेसन सोधिदिन्छ। र यही सिक्वेन्सले अब सम निकाल्ने फर्मुला आफैले डिनोट गर्नुहोस् है। अब हेरौँ अर्को क्वेसन। सो एउटा क्वेसन के सोध्या छुट्या थिए, सी नम्बरमा सोधेको क्वेसन छुट्या छ। Question is saying that how many term sum is equals to 229th term है। ठ्याक्कै 229 स्थानको टर्म्स कुन समको टर्मसँग बराबर होला भनेर क्वेसन सोधेको छ है। सो क्वेसन is सोधिङ that SN is equal to T 229 को स्थानसँग कुन बेला बराबर होला भनेर क्वेसन सोधेको छ। सो एसएन को फर्मुला हालिदिउँ, केही नगर्ने के, जस्ट पुट the दुईटै फर्मुला। यसको फर्मुला के हो त? N by 2 into 2a plus, यही सिक्वेन्सको है, सी नम्बरको क्वेसन थियो, n minus 1 into D. So T20 यसको फर्मुला के हो? टिएन को formula a plus n minus 1 भनेको एन को भ्यालु कति छ त? 229 minus 1 into है। सो अब हेरौँ, n by 2 into 2a plus n minus A value हालौँ न है। सो हामीलाई थाहा छ ए को भ्यालु कति छ त, यहाँ ए को भ्यालु 4 आयो, यिनीहरूमा डिफरेन्स कति छ त? 2। ए र डी को भ्यालु हालौँ, n by 2 into 2 into 4 plus n minus 1 into D भनेको 2। यहाँ पनि भ्यालु हालौँ, ए भनेको 4 प्लस 228 इन्टु डी को भ्यालु कति छ त? 2। सो यसलाई सल्भ गरौँ त, 228 into 2 divide 228 into 2 plus 4 गऱ्यो भने कति आयो त? 460। सो यसले मल्टिप्लाई गरौँ, 4 दुना 8 plus 2 into n 2n minus 2 into 1 minus 2 equal to 460। अब यो डिभाइडलाई उता पठाइदिउँ, डिभाइडको के हुन्छ? Multiply. So n into 8, 8 minus 2 घटाऊ कति आयो त? 6। 6 plus 2n equal to 460 into कति भयो त? 2। सो 460 इन्टु 2 गर्दाखेरि कति आयो त? 920। सो n into 6n कति भयो त? 6n plus n into 2n भनेको 2n square equal to 900 कति आयो त? 20 है। सो यसलाई क्वाड्रेटिक इक्वेसन बनाऊँ, 2n square plus 6n minus 920 यता ल्याइदिउँ है। सो यसमा 2 कमन तानेर अलि सानो बनाइदिउँ त, 2 कमन तानिदिउँ, n square plus 3n minus यो के भयो त? 460 इक्वल टु 2 यो गएर उता जेरोसँग डिभाइड हुँदाखेरि के भयो त? जेरोसँग डिभाइड भयो भने जेरो भइदिन्छ। So n square plus 3n minus 400 20 गऱ्यो भने त कति हुन्छ? 0। सो अब हामीले के गर्नु पर्यो त? फर्स्ट इन्टु लास्ट है, माइनस साइन छ भने माइनस गरेर बिचको नम्बर ल्याउनु पर्यो है। 420लाई टुक्र्याउनुहोस्, टू टू जा टू वान जा टू वान जा टू, जीरो टू फाइभ जा टेन, टूले जाँदैन फाइभले जाँदैन, फाइभ टू जा टेन, फाइभ वान जा फाइभ, थ्री सेभेन जा है। सो अब यसो माइनस गरेर कति ल्याउनु पर्यो त? ठ्याक्कै 3। माइनस गरेर 3 ल्याउनु पर्यो भने पाँच चौको बिस, बिसबाट सात तिन एक्काइस, एक्काइस घट्यो भने 3 आउँछ त, मिल्दैन त। ए यहाँ 460 छ है, यहाँ 460 बनाउनुहोस् त, 460 भएर पो नमिल्ने है। 460लाई टुक्र्याउनुहोस्, टू टू जा टू थ्री जा टू वान जा टू, टू वान जा टू, टू फाइभ जा टेन, फाइभ टू जा टेन, फाइभ थ्री जा बिस, बिस तेइसबाट बिस घटायो भने कति आयो त? आइहाल्छ। सो यन स्क्वायर प्लस यो फ्याक्टराइज त आउला 23 यनबाट 20 यन घटाऊ माइनस 460। अब कमन तानिदिउँ, so n into n common तानिदिउँ, यो दुइटामा कति आयो त? यन। सो यन प्लस कति भयो त? 23। यो दुइटामा कमन कति आउला त? माइनस 20 कमन तानिदिउँ होइन, 460 भनेको 20 इन्टु 23 हो कि नै, 20 कमन तानिदिउँ, यहाँ पनि यन प्लस कति आयो त? 23 है। सो सर यहाँ प्लस कसरी आयो? प्लस आउनुको पनि कारण हो है, प्लस आएको कारण कसरी भयो त? अब हेरौँ है। सो फेरि माइनसले मल्टिप्लाई गर्नु, माइनस 20 इन्टु माइनस प्लस गऱ्यो भने माइनस फोर 460 आउनु पऱ्यो कि नै। सो यन प्लस 23 आयो, अर्को कति आयो त? यन माइनस 20 इक्वल टु 0। Either or गऱ्यो भने n plus 23 equal to 0 and Enco value minus 23। So number of terms चाहिँ माइनसमा आउँदैन, यो चाहिँ के भयो त? इरिजेक्टेड, पोसिबल छैन। अर्को n minus 20 equal to 0 यानि एनको भ्यालु कति आयो त? 20। सो कति हो ठ्याक्कै यसको टी ट्वेन्टी हो टर्म्स भनेको, एस ट्वेन्टी गऱ्यो भने ठ्याक्कै यसको भ्यालु आउला है। एस ट्वेन्टी गऱ्यो भने एनको भ्यालु कति आयो त? S twenty. So यति नै क्वेसन गरौँ, भिडियो लङ हुँदैछ, हामी अर्को भिडियोमा अर्को पार्टमा पढौँला। सो बेसिक सबै इन्ट्रोडक्सन मजाले प्र्याक्टिस गर्नु अनि मात्रै सेट बुकमा जाने हो क्या, 10 सेट कलेक्सनहरूमा, then you will do perfect. Okay, keep going on, will be see in next video.